दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज पर्सामा मुद्दा उनको दर्ता भइसकेको छ। अन्य चार जिल्लामा रवि लामिछानेको मुद्दा दर्ता यसअघि नै भइसकेको थियो भने उच्चमा पनि अहिले सर्वोच्च हुँदै रवि लामिछाने पूर्वपक्षका लागि अहिले थुनामा बसिरहेको कुरा पनि सबैले अवगत भएकै कुरा हो। तर अहिले भने रवि लामिछानेको सहकारी ठगीको मुद्दा सेलाउन साथ अझ माथिल्लो उच्चमा आएको छ। अहिले भने सर्वोच्च अदालतबाट पनि रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ भन्ने आदेश आएसँगै अहिले भने रवि लामिछानेले पर्साको मुद्दालाई पनि स्वीकार गरेका छैनन्। पर्सामा मुद्दा लागिसकेको छ। पर्सामा के कारणले आखिर रवि लामिछानेले मुद्दा स्वीकार गरेनन्? आखिर सानो पाइला सहकारी चिनेको छैन किन भनेका छन्? आखिर के कारणले भनेका छन् रवि लामिछाने भन्ने विषयमा पनि आजको यस विषयमा हामी विशेष चर्चा गर्नेछौँ। रवि लामिछानेले जेलबाटै जेलभित्र नै मुख्य मुख्य कुराहरू भनेका छन्, मुख्य शीर्षकहरू भनेका छन्, मुख्य अपडेटहरू दिएका छन्। 81 आफ्नो पार्टीलाई पनि धेरै कुराहरू भनेका छन्। अहिले भने 81 जेलबाट नयाँ सन्देश सूचना 81 पठाएका छन्, 81 उनी मुख खोलेका छन्। दर्शकवृन्द, अहिले रवि लामिछानेको पर्सामा मुद्दा दर्ता भएसँगै रवि लामिछानेलाई सोधपुछ कार्यको लागि प्रहरीहरू पनि र सरकारी वकिलहरू सोधपुछ र सोध्ने र बयान लिने कुरा चाहिँ भइरहेको छ। र रवि लामिछानेको बयान लिने क्रममा चाहिँ रविले आखिर के के भनेका छन् त? आखिर रविले पर्साको मुद्दालाई किन स्वीकार गरेका छैनन्? आखिर के कारणले स्वीकार गर्न बाध्य भएका छैनन् भन्ने विषयमा पनि आजको यस श्रृङ्खलामा हामी विशेष चर्चा रहनेछ। दर्शकवृन्द आउनुहोस् भिडियोलाई सुरु गरौँ। दर्शकवृन्द, रवि लामिछानेको मुद्दा अहिले पर्सा जिल्लामा पनि दर्ता भइसकेको छ। यसअघि चारवटा जिल्लामा दर्ता भइसकेको छ। पहिलो पर्सामा, त्यसपछि काठमाडौँ हुँदै रूपन्देही र चितवनमा पनि रवि लामिछानेको मुद्दा दर्ता भइसकेको थियो भने रविलाई धरौटीमा पनि छुटाइसकेको थियो चारैबाट पनि। र अब उच्चमा गइसकेपछि रूपन्देही उच्च अदालतले भने रविलाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ भन्दै थुनामा बसेका थिए र थुनामा बस्दै गर्दा मनै मन परेन, थुनामा राख्नुपर्ने के कारण छ, थुनामा मुक्ति गराइ पाऊँ भनेर रवि लामिछानेले सर्वोच्च मुद्दा हालेका थिए र सर्वोच्चबाट पनि रविलाई थुन्नुपर्छ भनेर त्यहाँबाट पनि आदेश आयो। र त्यसपछि अहिले भने पर्सा जिल्लामा, पाँचौँ जिल्लामा पनि पर्सामा पनि मुद्दा दर्ता भइसकेको छ र मुद्दा दर्ता भइसकेपछि रविको बयान लिने क्रम जारी नै रहेको छ। रविले भनेका छन् कि अहिले पर्साको मुद्दा सिधै अस्वीकार गरेका छन्, स्वीकार गरेका छैनन्। रविले पर्साको मुद्दालाई स्वीकार एक गरेका छैनन्, दुई गरेका छैनन्, तिन त गरेकै छैनन्। किनभने रवि लामिछानेले जुन सहकारी सानो पाइला सहकारीको बचत तथा ऋण अपचलन गरेर ठगी गरेको भन्दै पर्सामा पनि सरकारी वकिलले चाहिँ मुद्दा दर्ता गरेका छन्। तर दर्ता मात्र गरेका छन्, तर अहिले भने मुद्दा पनि हालिसकेका छन् र मुद्दा पनि दर्ता भइसकेको छ र रवि लामिछानेको बयान पनि सुरु भइसकेको छ। र रवि लामिछानेले बयान दिँदै गर्दाखेरि जुन आरोप लगाएर रवि लामिछानेले पर्सा जिल्लामा मुद्दा लगाइयो, सहकारी सानो पाइला सहकारीको बचत ऋण तथा बचत हिनामिना भयो, ठगी गर्यो भन्दै जुन आरोप रवि लामिछानेमाथि लागियो त्यो आरोप रवि लामिछानेले अस्वीकार गरेका छन्। मैले त केवल, रविले भने कि मैले त केवल सानो पाइला सहकारी पनि चिनेको छैन, नाम पहिलो पटक सुनेको हुँ, मलाई थाहा छैन सानो पाइला सहकारी कहाँ छ, कुन ठाउँमा छ, मलाई केही पनि थाहा छैन। मैले त नाम, मलाई मुद्दा लागिसकेपछि अझ यो ठाउँमा मुद्दा छ नै भन्ने बेला मैले समाचार माध्यमहरूबाट सुनेको हो र सरकारी वकिलहरूबाट पनि मैले कुरा सुनेको हो भनेर रवि लामिछानेले बयान दिइरहेका छन्। आखिर त रवि लामिछानेले एक त अहिले भने सर्वोच्च अदालतमा जुन पनि अहिले आदेश आयो त्यो आदेश विरुद्ध सबै नेपाली दर्शक महानुभावहरू, रविका चाहने व्यक्तिहरू रिसमा छन्, ठुलो रिसमा छन्। 84मा धेकाउलास्, अब रविलाई जिताउलास्, रविको बहुमत धेरै ल्याउँछौँ हामी, 100-150 त रविकै पार्टीबाट जिताउँछौँ भनेर अहिले निकै लागि परिरहेका छन्, लागि पनि परिरहनु भएको छ रासपा पनि। र अहिले रविले भने पर्सामा मुद्दा स्वीकार गरेका छैनन्, अस्वीकार गरेका छन्। रविको जुन पनि मिगो दाबी गरेको थियो, जुन पनि बिगो दाबी गरेको थियो, सबै रविले अस्वीकार गरेका छन्। म यो तिर्दैन, म गर्दैन, मैले पर्सा सानो पाइला सहकारी चिनेकै छैन, मैले कसरी गर्ने भन्ने कुरा पनि विशेषतया विशेष उनले स्वीकार गरेनन्, मैले सानो पाइला पनि चिनेको छैन, मैले कसरी चाहिँ स्वीकार गर्ने भनेर रवि लामिछानेले भनेका छन् दर्शकवृन्द। र रवि लामिछानेले अर्को कुरा के भनेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्ना सहकर्मी नेताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भनेका छन् भने म जेलमा भएर केही फरक हुनेवाला छैन, म जेलको चिसो हावा पनि खान तयार छु, यदि देश परिवर्तन हुन्छ भने म देश परिवर्तन भएको हेर्न चाहन्छु, म जेलमै बसेर जीवनभरि काटाउन सक्छु, तर भने देश परिवर्तन हुनु पर्यो, देशमा विकास हुनु पर्यो। र अहिले मानव तस्करी जस्तो बेचबिखनको मुद्दा र आरोप खेपिरहेका रमेश लेखकलाई भने कहिल्यै नछोड्नु, रमेश लेखक विरुद्ध आवाज उठाउन नछोड्नु भन्दै आफ्ना नेताहरूलाई भनिरहेका छन्, आफ्ना राष्ट्रपालाई भनिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी माओवादीले धोका दिइसकेपछि अहिले एक्लै लडिरहेको छ। राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा लडिरहेका बेलामा भने अहिले भने निकै तमाम चर्चा पनि भइरहेको छ। अहिले रमेश लेखकको राजीनामा माग भइरहेको छ, राजीनामा माग गर्नुपर्छ, मानव तस्करीमा पनि रमेश लेखकको ठुलो हात छ भन्दै अहिले भने निकै चर्चाको विषय बनिरहेको छ। रविले पनि जेलबाटै आफ्ना नेताहरूलाई भनिसकेको छ कि मानव तस्कर जस्तो क्रियाकलापमा र भिजिट भिसा जस्तो क्रियाकलापमा आरोप रहेका हात भएको र स्वतः रमेश लेखक, गृहमन्त्री रमेश लेखककै स्वतः हात पनि छ। त्यहाँ रमेश लेखकले गरेका क्रियाकलापहरू पनि स्पष्ट छन्, प्रमाण छन् भन्दै अहिले रविले भनिसकेका छन् कि अब हाम्रा नेताहरू झन् 19 जना नेताहरू छन् राजसभाका, सबैले विरोध गर्नुहोस्, मानव तस्करी विरुद्ध, भिजिट भिसाको विरुद्ध, अन्य भ्रष्टाचार विरुद्ध चाहिँ आवाज नउठाउन कहिल्यै पनि नछोड्नुहोला। म नभएर के भयो त, आखिर मेरा साथीहरू, मैले बनाएका नेताहरू 19-19 जना अहिले सांसदमा छन् भन्दै रवि लामिछानेले जेलबाट नै भावुक सन्देश दिएका छन्। हुन त रवि लामिछाने बालेन शाह, हर्क सम्पाङ र गोपी हमाल 84मा एउटा पार्टी नै बनाउँछन् भन्ने पनि चर्चाको शिखर चुनिरहेको छ। तर भने अहिले भने कहाँ बनाउने नबनाउने भन्ने कुरा भित्रभित्रै चाहिँ सेटिङ भइरहेको छ, भित्रभित्रै कुरा भइरहेको छ, तर बाहिर आइरहेको छैन भन्दै निकै चर्चाको विषय पनि आइरहेको छ। तर यो कुरा चाहिँ आधिकारिक रूपमा चाहिँ आएको होइन र आधिकारिक रूपले चाहिँ भन्न सक्दैन। र आजको अपडेट दर्शकबिन, हामीले रवि लामिछानेले पर्सामा मुद्दा लागिसकेको छ। रवि लामिछाने विरुद्ध पर्सा जिल्लामा पनि पाँचौँ चोटि र पाँचौँ मुद्दा पर्सामा जिल्लामा लागिसकेको छ भने सानो पाइला सहकारीको पैसा अपचलन र ठगी गरेको भन्दै रवि लामिछाने विरुद्ध पर्सामा मुद्दा दायर भएको हो। र सानो पाइला सहकारीलाई मैले चिनेकै छैन भन्दै रवि लामिछानेले पनि जवाब दिएका छन्। सानो पाइला सहकारी चिनेको छैन, मैले कहाँबाट दिने, कसरी पैसा लिएको होला, मैले कसरी ठगी गरेको होला, मैले पैसा नै लिएको छैन, कहाँबाट मैले पैसा लिएर ठगी गरी अपचलन गरे भनेर भनेका छन्। र पर्साको जिल्लालाई रविले पर्साको मुद्दालाई सिधै ठाडो स्वीकार गरेका छैनन्, स्वीकार गर्न बाध्य भएका छैनन्, अस्वीकार नै गरिरहेका छन्। हवस् दर्शकवृन्द, आजको विशेष अपडेटमा हामीले रवि लामिछाने पर्साको जिल्ला रवि लामिछानेको पर्सामा मुद्दा लागिसकेको छ भन्ने विषयमा चाहिँ चर्चा गऱ्यौँ। र त्यसैसँगै रमेश लेखकले विरुद्ध पनि मानव तस्करका अन्य भ्रष्टाचार विरुद्धका मुद्दाहरू लागिरहेका छन्, आरोपहरू लागिरहेका छन्। यस विषयमा पनि विशेष फलोअप रिपोर्ट ल्याउने नै छौँ। रमेश लेखकलाई कानुनी सजाय दिनुपर्छ, कानुनबाट अनुसन्धान गर्नुपर्छ, अनुसन्धान टोली बनाउनुपर्छ भन्ने मेरोमा पनि माग रहेको छ। हवस् दर्शकवृन्द, हामी अहिले छुट्टिन्छौँ। देशभरिका भूभागहरूमा अहिले पानी र चट्याङ पर्ने सम्भावना बलियो रहेको छ, साथै प्रदेशमा, र हामी छुट्टिन्छौँ। हवस्, नमस्कार।